बालेन शाहले यसपटकको परम्परा तोड्ने, गणतन्त्र दिवसको अवसर पारेर सम्बोधन नगर्ने, राष्ट्रपतिलाई सम्बोधन गर्न सिफारिस गर्ने भन्ने।
प्याचै भन्ने मान्छेले यो अहिलेको व्यवस्थालाई बालेन शाहलाई स्वीकार गर्न गाह्रो भएको छ। राष्ट्रपतिसँग सँगै गएर त्यो सम्बोधन गरेर सुनेर बस्न नसक्ने भएको हो बालेन शाहलाई। आउँछ ज्वरो अब हाम्रो प्रधानमन्त्रीलाई। यो कदम भनेको राष्ट्रपतिको र प्रधानमन्त्रीको चित्त दुखे पछाडि हाम्रो प्रधानमन्त्री जतिको नबोल्ने मान्छे पेटा हुन्छ, पेटा मान्छेको काहीँ काहीँ त्यो गुए कुरै थाहा हुँदैन।
प्रधानमन्त्री बालेन शाहको यो कदम चाहिँ के हो?
बालेन शाह आफ्नै बलबुद्धाले चलेको छ र यतिका कुराहरू सोच निकालेको छ भने यो देश त बनाऊ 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 बनाऊ।
रवि लामिछानेको उच्च स्तरीय भारत भ्रमणको
आवश्यकताभन्दा बढी पोर्टफोलियोभन्दा दायाँ बायाँ गएर रवि लामिछानेमाथिको स्वागत र सत्कार भयो भनेदेखि यो दुःखदायी कुरो हो, खुसी हुनु कोही पर्दैन। बालेनको प्रतिनिधिको रूपमा रवि लामिछाने जाने अनि रवि लामिछाने गएर उच्च कोटिका व्यक्तिहरूको सँगको भेटघाट भयो भने यो हाम्रो लागि खुसीको कुरो। द्विपक्षीय हितका निम्ति छाती खोले हुन्छ।
चिनिया व्यक्ति र पत्रकार किशोर श्रेष्ठसँगको गरेको संवाद हजुरले पनि सुन्नुभयो होला।
अलिअलि मैले अडियोमा राखिएको छ, कालो चस्मा लगाएकी केटी लिएर गएको छ, किशोर श्रेष्ठले लिन नमान्दाखेरिको रक्सी र ऊ मलाई ल्याइदिए पठाइदिए कहाँ भेटौँ भनेर भनेको छैन, लिएर गएर घरमा लिएर गएर छोडिदिएको छ होइन, अफिसको अगाडि राम होइन जनआस्थाको अफिस अगाडि राखिदिएर हिँडेको छ।
अफिस अगाडि राखेका छन्।
अनि अब यसमा तपाईँले सुदन गुरुङ फसाउनु लाग्यो कि किशोर श्रेष्ठ फसाउनु लाग्यो? अब यो बालन सरकार गयो भने नि ऊ भारतमा कक्रोच आयो जस्तो होइन, यहाँ साङ्लो बुढो आउँछ, झिन्जीले जेन्जी भनिदिएर झिन्जी बनाइदिएर रेन्जी पारिदिइसक्यो। अब जेन्जीको औचित्य सिद्धिसक्यो, फेज आउट भइसक्यो जेन्जी। अब यिनीहरूको त अर्ती उपदेश यिनकै नातिले पनि सुन्दैन। अब नेपाली काङ्ग्रेस अर्को परिमार्जित गरेर शङ्ख फुकेर आउने भनेर भनिन्छन्। अब शङ्ख फुकेर यिनीहरू घाटा जाने हो, मन्दिरमा जाने होइन, घन्टी बज्दै काङ्ग्रेस एमाले जाने पशुपति हो, शङ्ख फुक्दै भोट आउँदैन, तिमीहरूलाई चाहिँ घाटमा पुर्याइदिन्छ। जवाबदेहिता छैन हाम्रो प्रधानमन्त्रीसँग। लक्ष्य प्राप्तिका निम्ति यसलाई पेलिया छ भनेदेखि स्वागत योग्य छ। यो राष्ट्रवादी तानाशाह हो। भारत गइसके पछाडि सीमा विवादका बारेमा उच्च स्तरीय दुई देश बीचको डिप्लोमेटहरू र दुई देश उच्च पदस्थ कर्मचारीहरू सहित संलग्न आयोग शुद्ध बनाएर।
बोधराज सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
गणतन्त्र दिवसको अवसर पारेर आजसम्म प्रत्येक प्रधानमन्त्रीहरूको सम्बोधन हामीले सुन्दै गरेका आएका थियौँ, तर यसपटक अलिक विशेष फरक किसिमको आएको छ। बालेन शाहले यसपटकको परम्परा तोड्ने, गणतन्त्र दिवसको अवसर पारेर सम्बोधन नगर्ने, राष्ट्रपतिलाई सम्बोधन गर्न सिफारिस गर्ने भन्ने कुरा आएको छ। यो अहिलेको अब नयाँ परम्परा यो कस्तो खालको कदम हो? यो
यसलाई परम्परा भनिँदैन, यसमा चाहिँ अब ठाडै प्याचै भनिदिने हो भने प्याचै
प्याचै भनिदिउँ न
भन्ने मान्छेले यो अहिलेको व्यवस्थालाई बालेन शाहलाई स्वीकार गर्न गाह्रो भएको छ।
यो व्यवस्थालाई।
एक होइन भने राष्ट्रपतिसँग अस्ति उनले गरेको दोस्रो पृष्ठ्याइ हो कि राष्ट्रपतिले राजीनामा दिनुपर्छ के गर्नुपर्छ, यो पर्सि बोलाइसके पछाडि अरू अरू गफ गरेर बस्नु पर्दैन। राष्ट्रपतिसँग सँगै गएर त्यो सम्बोधन गरेर सुनेर बस्न नसक्ने भएको हो बालेन शाहलाई। किन राष्ट्रपतिको सम्बोधन हुँदाखेरि त प्रधानमन्त्रीको उपस्थिति हुनुपर्छ होइन। गणतन्त्र दिवस गणतन्त्रको प्रधानमन्त्री अनि राष्ट्राध्यक्षको सम्बोधनमा प्रधानमन्त्री त चाहियो। 22औं तहको हाकिम बोल्दै गर्दा 20औं तहको हाकिमले होइन, दुई तह मुनिको हाकिमले छोडेर हिँड्न नमिल्ला होइन, बरु जाँदैन गइदिए पछाडि के मतलब, टाउको दुखो त के गर्नु, अब बिरामी भइसक्यो। भोलि मलाई ज्वरो आउँछ भने सुने खाने कहिले काहीँ टेकटेकमा तैँले पढिस् यहीदेखि 100 भन्न भन्दाखेरि बिहान हुँदैन भन्छ नि फुच्चेले, यहीदेखि 100 पढ्दाखेरि बिहान हुँदैन भन्छ नि त। अनि भोलि स्कुल जाँदा के गर्छस्, भोलि स्कुल गएन भने तँलाई बहिनीसँग राखिदिन्छु नि, भोलि मलाई ज्वरो आउँछ, उसलाई पहिले थाहा छ त स्कुल नजाने भएपछि आउँछ ज्वरो। अब हाम्रो प्रधानमन्त्रीलाई यो प्रधानमन्त्रीलाई ज्वरो आएको अथवा यो सम्बोधन गरे यो कदम भनेको राष्ट्रपतिको र प्रधानमन्त्रीको चित्त दुखे पछाडि हाम्रो प्रधानमन्त्री जतिको नबोल्ने मान्छे पेटा हुन्छ, पेटा मान्छेको काहीँ काहीँ त्यो गुए कुरै थाहा हुँदैन।
यो कदम चाहिँ के हो त? प्रधानमन्त्री बालेन्द्र शाहको यो कदम चाहिँ के हो? संसदमा पनि नबोल्ने, संसदमा पनि नबस्ने,
ओलीलाई टुङ्गो यो व्यवस्था
गणतन्त्र भनेर मानेर प्रधानमन्त्री पनि त्यही गणतन्त्र दिवसमा नबोल्ने के हो क्या?
यो चित्त बुझेन भने हो, मलाई अहिलेको संविधान चित्त बुझेन भने हो, यति हो, अरू केही पनि होइन।
राष्ट्रपतिसँग चित्त बुझेन।
अन्य कुराहरू सधैँ छैन। यो आफ्नै दिमागले यसरी चल्या भएदेखि त छ भनेदेखि नि मेरो देश त बनो, मैले त त्यही भनेको छु। अब तुलसी घिमिरे अर्कै छ भनेदेखि त म भन्न सक्दिनँ, डुबाइहाल्छ त्यसले त होइन। तुलसी घिमिरेकोले भने पैसा उठाउनु पर्ने हो, होइन, डाइरेक्टर र निर्माताले त पैसा के गर्नु पर्यो, लगानी उठाउनु पर्यो, नाफा निकाल्नु पर्यो, होइन?
तर
होइन, डाइरेक्टर र निर्माता अर्कै छ भनेदेखि त म सहँदैन। हेर्नुहोस्, त्यसले त उसले नाफा पनि निकाल्छ, लगानी पनि निकाल्छ। त्यो निकाल्यो भनेदेखि जाने तपाईँको र मेरो गोजीको तनाव यही हो। होइन, बालेन शाह आफ्नै बलबुद्धाले चलेको छ र यतिका कुराहरू सोच निकालेको छ भने यो देश त बनाऊ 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 बनाऊ।
स्योर सर्ट।
अब कस्तो कुरो गऱ्यो भने मान्छे लक्ष्य राख्ने मतलब नगर्ने भए पछाडि देश यसरी बनाउँछु भने लक्ष्य राख्ने, अरूको मतलबै नराख्ने, लक्ष्य प्राप्तिसँग जाँदाखेरि बाटा भएका काँडा पञ्चाइ काँडा पनि नपञ्चाइ हिँड्ने भएपछि घारङ गुरुङ गए पछाडि त्यो त पहिला पुगिहाल्छ नि।
ठिकै छ। यो के हो कि किन उहाँले नबोल्नु भएको, कि कुन कि परम्परा तोड्न आँट्नु भएको हो कि?
अस्ति नै इरिटेट भएको फेरि सुन्न झ्याउला यति भनौँ। बस्नु परेन भने टिस्यु पेपर लिँदै गणतन्त्रको त्यो 3 पेज पढ्नलाई 3 घन्टा लाग्ने गरी के त्यो, अनि त्यो सुनिसक्ने हुँदैन, इरिटेट भयो छोडिदियो। राज्य जिम्मा लिने पनि एउटा कुरो हुन्छ नि, हेर्न नसके पछाडिको सम्मान खाएर बस्नुपर्छ नि त उच्च कोटिको। म सक्दिनँ बाबा हो भनेर रोग लागेको छ, सियान झरेको छ, पढ्न पर्ने दिए पछि त्यसैमा सियान झर्ला भन्ने छ वक्तव्यमाथि। यो असही हुन्छ कि अब केटाहरूले सहँदैनन् के, हामीसम्म बालाई मान्नुपर्छ भन्ने हो, हाम्रो छोराछोरीहरूले सराह दिने गर्दैनन्।
ठिकै छ। त्यसै यसको मतलब बालेन्द्र शाहको यो कदमलाई स्वागत थियो क्या भन्न सक्थ्यो।
म त भनिदिन्छु, मलाई त के मतलब।
ठिक छ, ठिक छ। त्यो सँगसँगै रविले
म बालेनका कमजोरी भयो भनेदेखि भ्याटै मुख चढिहाल्ने हो। मलाई त्यो सामाजिक सञ्जालमा कुन कुन ती छन् नि, एकहोरो बालेन भने पछाडि बालेन, रवि भने पछाडि रविले जे गरे पनि ठिक भन्ने खाले छन् नि, त्यस्ता मान्छे आउँछन् भनेदेखि होइन, ती खाऊ खाऊ तिमीहरू होइन, जे खान्छौ खाऊ, मिठो खायो भने खाऊ, नमिठो खायो भने खाऊ, सेकेन्ड ह्यान्ड अन्न खायो भने खाऊ, जेसुकै खाऊ, गाली मलाई जति गरे नि गर, जति गरे नि गर, मैले दुनियाँलाई मुख चढिछु, तिमीहरूले गाली गर्दा मलाई के फरक पर्दैन, मेरो त फचिया हुने हो। मैले अर्कालाई गाली गरेँ अपराध लाग्यो, तिमीहरूले मलाई गाली गर्छौ फचिया हुन्छ, सजाय पाइहालेँ, मलाई त फाइदै छ, म घाटा जाने मान्छे होइन, तिमीहरूलाई चाहिँ घाटमा पुर्याइदिन्छ। एक कोरो नचाहिँदोलाई पनि स्वीकारेर जे गरे पनि ठिक भन्न थाल्यो भने गयो। जवाबदेहिता छैन हाम्रो प्रधानमन्त्रीसँग। लक्ष्य प्राप्तिका निम्ति यसलाई पेलिया छ भनेदेखि स्वागत योग्य छ, होइन यही पाराले अब चिलमै बसेर जवाबदेहिता दिएको छैन भने अब खाऊ भिर भिर, जस्तो कमाएको त्यस्तै के अब होइन। छोराछोरी जडिया जन्मियो भनेदेखि त्यसको छोरो मेरो छोरो सत्य हुनुपर्छ भनेर त्यसले बाबुले कराएर हुन्छ र? हुन्छ
हुँदैन।
होइन। अनि ताप्लेजुङमा जन्मिया मान्छेले यहाँ काठमाडौँ आइसके पछाडि मेरो बाबु कस्ता बुद्धि नभएको काठमाडौँ जन्मिया भयो भने म पनि त यहीँ हुन्थेँ नि भनेर भनौँ भने त्यसको बुद्धि पुग्यो र हो। त्यसो भए काठमाडौँ जन्मिया त्यसकी आमा त यहाँ हुन्न नि थियो, बिहा गर्ने बेला उतै पऱ्यो नि त, यहाँ अर्कैकी आमाले जब गरे पछाडि त्यो जन्मिँदैन थियो, त्यसलाई के थाहा त, के पनि हुँदैन। हेर्नुहोस्, काहीँ केही होइन, यो आफ्नै बलबुत्ताले लक्ष्य प्राप्तिसहित गएको छ भने चाहिँ देश चाहिँ बन्यो। यो राष्ट्रवादी तानाशाह हो अहिलेसम्मको अवस्था।
ठिक ठिक छ। त्यो सँगसँगै रासोपाका सभापति रवि लामिछानेको उच्च स्तरीय भारत भ्रमणको निम्तो आइसक्यो र उहाँ 18 गते भारत भ्रमणको लागि निस्किँदै हुनुहुन्छ र उहाँ सँगसँगै उहाँका प्रधानमन्त्री नरेन्द्र मोदीदेखि लिएर उहाँका भाजपाका अध्यक्षदेखि लिएर विदेश प्रमुखदेखि सबैसँग भेटघाट गर्दै हुनुहुन्छ। यो उच्च स्तरीय ठुलै भ्रमण छ योचोटिको भ्रमण। यो भ्रमणलाई चाहिँ हजुरले कुन रूपमा लिनुहुन्छ?
यो भ्रमणमा आवश्यकताभन्दा बढी पोर्टफोलियोभन्दा दायाँ बायाँ गएर रवि लामिछानेमाथिको स्वागत र सत्कार भयो भनेदेखि यो दुःखदायी कुरो हो, खुसी हुनु कोही पर्दैन। किनभने भारतले आफ्नो स्वार्थ लुट्ने बेला बढी भाग उ गर्छ, जडियाले बढी रेस्पेक्ट गर्छ नि त।
यो पटकको भेटवार्ता हेर्ने हो भने त लगभग त हाई प्रोफाइलकै भेटघाट भन्ने छ नि।
सुन्नु सुन्नु जान्छ सुन्नु यो त्यो सुन्नु न, त्यो भयो भने खत्तम छोडिदिनुहोस् है। त्यो दारू खाएको मान्छेले बढी सम्मान गर्छ क्या व्यक्तिलाई। त्यो भारतको सम्मानमा हामीलाई धेरै आवश्यकताभन्दा बढी भयो भनेदेखि डर लाग्छ, डर लाग्छ। त्यहाँ त हामीले त के शरणार्थी राणालाई पनि रातो कार्पेट बजाएर न उ गरिदियो भने प्रधानमन्त्री गएका दिन छक्का नचाहिदियो होइन, यो त हाम्रो बेइज्जत हो नि दुइटै।
हो, देखेकै हो हामीले।
शरणार्थी राणालाई दिया बढी भयो, धुन्धुकारीले गरे अति भयो, यो स्वीकार्य हुँदैन। तर अर्को कुरो के चाहिँ हुन्छ भने फेरि अब यहाँ फेरि रासपाका रविका त छन् नि फेरि होइन, मुख चढिसक्छ नि, यति अगाडि सुन्दैखेरि लेखिसक्छु, लेखिसक फेरि अनि दोहोऱ्याएर सुन मेरो कुरो। अनि यदि रासपाको रवि लामिछाने मात्रै यस्ता भ्रमणहरूमा गएर मलाई के मानेमा चाहिँ यो फेरि यति राम्रो कुरो हुन्छ भने नि, यो अति राम्रो हुन्छ फेरि यो।
बालेन एक वर्ष अथवा 2 वर्ष छ नि त अहिले बजारमा होला। म विदेश भ्रमण जान्न 2 वर्षसम्म यहाँ भएको पहिला व्यथिति मिलाउँछु, त्यस पछाडि मात्रै म विदेश भ्रमणमा निस्कन्छु।
2 वर्ष भ्रमण।
त्यतिन्जेलसम्म म निस्किन्न। काहीँ निस्किन्न, गुप्तवास बसेरै भए पनि म देशका यो एउटा देश लयमा नगएसम्म म काहीँ पनि जान्न भनेर उसले भनेको छ। मित्र राष्ट्रहरूसँगको सम्बन्धमा चिसोपन आउला भनेर बालेनको प्रतिनिधिको रूपमा रवि लामिछाने जाने अनि रवि लामिछाने गएर उच्च कोटिका व्यक्तिहरूको सँगको भेटघाट भयो भने यो हाम्रो लागि खुसीको कुरो, किनभने हाम्रो राजनैतिक दलको अर्को नेता पनि पदीय जिम्मेवारी लिएका नेतासँग त औपचारिक रूपमा पत्राचारै भइहाल्यो, कुनै दलको नेतासँग पनि हाम्रा मित्र राष्ट्रहरूसँग सम्बन्ध राम्रो छ भने त होइन। हामीलाई त मन्त्रीलाई मैले चिने, ए मन्त्रीलाई मैले चिनेको छु, मैले फोन गरे पछाडि फोन उठाउँछन् भने पछाडि वरिपरि बहिनीका अगाडि कत्रो इज्जत आउँछ। मन्त्रीले फोनै उठाइदिएर के छ ओहो अझ नामै भनेर, ओहो बोधराजजी के गर्दै हुनुहुन्छ हौ, तपाईँको कोही भेटघाट छैन त, कहाँ हराउनु भयो भनिदियो भने त ह्यान्ड्स फ्रीमा छ र वरिपरि बहिनीले सुन्यो भने कसले त्यसो भन्दाखेरि मन्त्रीले फर्काएको अरे भन्यो भनेदेखि त होइन वरिपरिका मान्छेहरूले छुट्टै इज्जत हुन्छ नि, त्यस्तै खाले इज्जत आउँछ। हेर्नुहोस् हामीलाई त्यो इज्जत त नेपालीको हो नि त, गर्वको साथ गर्नुपर्ने। अनि त्यो सम्बन्ध भनेको मित्र राष्ट्रहरूसँग सम्बन्ध कुनै पनि दलका नेताहरूको, हाम्रो देशमा भएका डिप्लोमेटहरूको होइन। तपाईँलाई यो ओली प्रधानमन्त्री भए पछाडि नाकाबन्दी भएको थियो नि, कसैले भन्दा नि भारतले टेरेको थिएन र भारतको नाकाबन्दी हटाउनका निम्ति हाम्रो सेनाका प्रमुखको र भारतीय सेना प्रमुखको बिचमा उनीहरू दुईजनाको गफबाट नेपालको नाकाबन्दी हटाएको थियो। सुन्नुभयो, उनीहरू दुईजनाको भेटवार्ता पछाडि अनि भारत अलिकति लोयल भएर नेपालको नाकाबन्दीको अवस्थाबाट नेपाल मुक्त भएको थियो, हो कि भन्नु न।
हो हो।
त्यो भएको हुनाले यस्तो सम्बन्ध रहेका व्यक्तिहरू हामीसित सबै पार्टीबाट जम्मै ठाउँबाट हुन्न, राष्ट्रघात गरेर पो पिर पर्या त, सम्बन्ध बढाएको त फाइदाको कुरो छ त। त्यो सम्बन्धको लागि गएको छ भने अति उत्तम होइन। अब जाँदाखेरि हामीले सम्बन्धकै लागि भनेर हाम्रो आशा पनि त्यहीँ राख्नुपर्छ, तर हामीले खबरदार गर्नुपर्ने भएको हुनाले होइन, मेजबानी बढी भयो भनेदेखि काम छैन है। मेजबानी बढी भयो भनेदेखि हाम्रो रवि दाईलाई कति दिए भन्छन्, खाऊ खुदो, खोले खान, खोले पनि खान पाउँदैन नेपालीले। अनि हामीलाई थाहा छैन किसुनजीलाई कम सम्मान गरे हो, फर्केर आउँदाखेरि उपहारै हेलिकप्टर दुईवटा, देशमा आन्दोलन भएर कतिले झट्टी खाए खाए हेलिकप्टर आएपछि होइन, महाकाली नदीलाई साझा भन्थ्यो बुढोले होइन, नदी साझा पानी आधा आधा, हेलिकप्टर चाहिँदैन, नदी बेच्न पाइँदैन, नारै त्यही थियो। त्यो नारा त अब अहिले जन्मिया जेन्जीलाई त थाहा छैन, हुन त जेन्जी फेच आउट Gen Z हो होइन अस्तिका। अहिलेको जेन्जी भनेको 30 वर्ष उमेरको घटीका मान्छेलाई त यो नारा थाहा छैन नि त। 35-36को बालेनले पनि यो नारा काना गुन्जिया सुन्या भए मात्रै हो, थाहा पाएको छैन नि त। स्वयं बालेनलाई थाहा छैन नि त यो नारा। यो नारा भनेको किसुनजी 48 सालमा, बालेनको कति 47 35 वर्ष भने कति त्यही होइन, 47 सालतिर होइन बाल भनेपछि 48 सालको घटना।
हो।
किसुनजी भारत गएपछि भारतले किसुनजीलाई दुईवटा हेलिकप्टर दिएको थियो। उक्त हेलिकप्टरहरू चाहिँ सेनालाई दिने भनेर निर्णय गरिरहेको थियो। फर्केर आइसके पछाडि नदी गयो, नदी गयो, नदी साझा पानी आधा पानी आधा पानी, बगर यता नगर उता बनाइहाले। पछि गएर त्यसैलाई महाकालीमा परिणत गरे, त्यसैले लिपुलेक लिएर गयो होइन। कहानी त धेरै छन् नि त यहाँ। र ल्याएको हामीलाई किसुनजीलाई होइन पान राख्नलाई सुनको एउटा एस्ट्रे जस्तो बट्टा यत्रो दिएको थियो। पछि उसले राजेन्द्र खरेललाई दिएको थियो, राजेन्द्र खरेलले फेरि फिर्तै गरे। छोराहरू तिनवटा छन्, फुटाएर बाँड्लान् यो चिज। अब तपाईँ किसुनजी जतिको त्यसको त्यो चिज त्यसको मूल्य त व्यापक छ, त्यो मूल्य अतुलनीय मूल्य भएको हुनाले यो अतुलनीय वस्तु मैले संरक्षण गर्न सक्दिनँ। मेरा छोरा तिनवटा छन्, मेरो सेको पछाडि यसले बाँड्ने भनेर फुटाउलान्, यो चिजको महत्त्व सिद्धिन्छ, त्यसकारण म राख्न सक्दिनँ भनेर फिर्ता गरेको थिएँ। पान राख्ने भाँडो सुनको एउटा र दुईवटा हेलिकप्टर किसुनजीलाई दिएर पठा। यहाँ आए पछाडि जम्मै सडकका रेलिङ भाँचेर होइन, साझा नदी धोका हो, हेलिकप्टर चाहिँदैन, नदी बेच्न पाइँदैन, यस्ता नारा चाहिँ नलागुन् रवि पुग्दा।
हिजोको दिन हामीले अर्को कम्फर्टेबल गएको रायोले राखेको, भारत गएपछि कोही खोलो थिचेर आउने सकिन्छ भने भारत गइसके पछाडि सीमा विवादका बारेमा उच्च स्तरीय दुई देश बीचको डिप्लोमेटहरू र दुई देश उच्च पदस्थ कर्मचारीहरू सहित संलग्न आयोग शुद्ध बनाएर दुवै देशको स्वीकार्य आयोगलाई एक्सेप्टेबल गरेर त्यसले प्रतिवेदन बुझाएको छ। त्यो प्रतिवेदन ऊ हामीहरूको त्यो छ नि 100 किलो सुनको फाइल हराए जस्तो अहिलेसम्म बुद्धिया छैन सरकारले। अस्ति नै सुशीला श्रीमानले जेनजी आन्दोलनको चुनाव नभएसम्म के प्रतिवेदन बाहिर ननिकाले, चुनावमा आउनुभन्दा अगाडि म्याद 2 महिना थपेर प्रचार के अरे अध्ययनको लागि भनेर राखेर चुनाव सिद्ध्याएको होइन, त्यो गरे जस्तो होइन, सुशीला श्रीमानले गरे जस्तो अहिलेसम्म भएको त्यही छ। त्यसको बारेमा विस्तृत अध्ययन गरौँ भनेर त्यो निकालौँ। अनि अब भारतसँग अर्को मेरो तर्फबाट है, मेरो निजी विचार, यो निजी विचार चाहिँ के छ भने भारतले रोयल्टी दिनु पर्यो। हाम्रो खोल्सा होइन, ठुला नदीको खोल्सा ड्याम थुनौँ, हिउँदभरि पानी पठाउँ, तर पानीको पैसा चाहियो, रोयल्टी चाहियो। यहाँबाट क्षति बिहोरे पछाडि हामीलाई रोयल्टी चाहियो। हामी महाकालीको जस्तो पानी जति उता नहर जति यता चाहिँ हुँदैन होइन, घटेकुलो यता घटेकुलो यता पानी छैन। अस्ति 50-51 सालको गफ गर्दैछु म, कुलमान घिसिङ मन्त्री भए पछाडि ऊर्जा मन्त्री, ऊर्जा के त्यो त विद्युत प्राधिकरणको सिओ हुँदाखेरिको होइन, ऊर्जा मन्त्री भए पछाडि भारतलाई गएर नहरमा पानी दिने कि नदिने निवेदन हालेर आएको। पानी बाँड्यो 51 सालमा, 54 साल महाकाली 53-54 सालतिरै होला, एमाले फुट्नुभन्दा अगाडि सेरो हुँदाखेरि 2 वर्ष त खाएको हो नि, मनमोहन 51मै टच गरेको थियो होला, 2 वर्ष खाँदाखेरि त्यही बेला गएर सही गरेर आएको व्हाइट बडीले। उसले पानी लगाए लगेको छ, यतापट्टि पानी आएको छैन। अहिले निवेदन दिँदैछन्, अहिले नेपाललाई पनि सिँचाइ गर्नलाई पानी चाहियो अरे क्या। सम्झौतामा भए बमोजिमको पानी पाउनलाई निवेदन दिए, सम्झौतामा भए यता समाचार सुन्दै रिस उठ्ने क्या। पहिला एकचोटि घरमा बसेर रेडियोमा फुटबलको प्रत्यक्ष प्रसारण हुन्थ्यो कि रेडियोमा प्रत्यक्ष प्रसारण हेर्ने मान्छे हो हामी,
सुन्ने
सुन्ने फुटबल। हाम्रो घर रेडियोले के भन्थ्यो भनेदेखि नि नेपालको गोल 0, जापानले 11 गोल पुऱ्याएको समाचार भन्नु। अब कति चाहिँ आनन्द आउँछ त्यही हाल अहिलेसम्म।
नेपाल 0 जापान 11।
जतिखेर पनि गोल भन्छ, अर्को गोल थपियो भन्छ, 11 गोल खाएर आयो। अनि गोल खानु चाहिँ ठुलो कुरो भएन, दिक्क लाग्यो नि त आफ्नो देशलाई 11 गोल हान्थ्यो त यार जापानको एसियन गेममा।
ठिक छ, उहाँको भ्रमण पनि सुखद रहोस्, राम्रो रहोस्, नेपालको लागि स्वागत योग्य, हरेक चिजको राम्रो चिज भएर आओस् भन्ने हामी कामना गरौँ।
हो सुखद, सुन्नु न, सुखद पनि रहन्छ, राम्रो पनि रहन्छ, रमाइलो पनि रहन्छ। भारतमा गर्मी छ थाहा छ, बाटा गर्मीमा निक्लिनु पर्दैन होइन, एयरपोर्टदेखि नै एसी गाडीले लान्छ, यहाँबाट प्लेन चढेर जाने हो, आनन्दले घुमेर आउने हो, त्यहाँ बसिन्छ होइन, डिप्लोमेटहरूलाई भेट्न गइन्छ, एसी भएको रुममा बसिन्छ, कुराकानी गरिन्छ, हिँड्दा एसी भएकै गाडीमा हिँडिन्छ, सबै सुविधा छ त्यहाँ, केही गाह्रो छैन। गाह्रो त्यो छ जहाँ उसको स्वार्थ पुरा हाम्रो स्वार्थमा झुक्नुपर्छ भने त्यो गाह्रो हो। स्वाभिमान राखेर द्विपक्षीय हितका निम्ति छाती खोले हुन्छ। यहाँ अब कम्युनिस्टहरूको बाँकी छैन, यहाँ आउने बित्तिकै ढुङ्गानी कम्युनिस्टहरू ठ्यान लागे अब होइन, जेसुकै भए पनि अब त फेज आउट भयो। जेनजी भन्ने एउटा शब्द आयो, त्यो रोगले कोरोना जस्तै होइन, कोरोना जस्तै पहिला बिफर जस्तै एउटा कोरोना जस्तै अहिले जेनजी भन्ने गयो नि त, अब कोरोनादेखि कोही हात्तिँदैन नि त, डराउँदैन नि भने त्यस्तै अब जेनजीदेखि कसैले डराउनु पर्दैन। जेनजीले एउटा उपलब्धि ल्यायो होइन, सकिसक्यो त्यो। अब जेनजी भनेर कसैले त्यो म जेनजी आ हुँ भनेर भन्नु पर्दैन, तिनीहरूको काम जे स्वार्थ लिएर आएको हो त्यो पुरा भइसक्यो। अब जेनजी भन्ने शब्द कसैले स्वार्थ लुट्नेले मात्रै बोकेर हिँड्ने हो बुढाबुढीले, अब बुढाबुढीको स्वार्थ कसैले पनि पुरा गर्दैन, छोडिदेऊ। बाल हट गर्न पाइन्छ, कराउन पाइन्छ, हद्दो भयो चक्लेट पाउने हो, तिमीहरूले त्यहाँभन्दा ठुलो पैसा खर्चै गर्न लिएर जा भन्दैनन्। जेनजी कटे पछाडि तिमीहरू लगानी गरेर करोडपति पनि हुन पाउँछौ, यति हो।
ठिक छ, त्यो सँगसँगै
अब त्यो हुँदैन, दुई देश बिचको हितकारी कामहरू गरेर आउनु केही छैन। पानीको ड्याम बनाएर भारतलाई चाहिए पानी हो, पानीमा रोयल्टी दिएन हो भन्न सके हुन्छ। रोयल्टी एक क्युसेकको 5 पैसा ल्याउनु, 10 पैसा ल्याउन, वर्षको 5-6 खरब त आउँछ नि, धेरै आउँदैन, 5-6 खरब आउँछ। भारतले यो दिँदैन, उसलाई थाहा छ पैसाको हिसाब। अमेरिकालाई पो घडेरी किन्न पाए पुग्यो, लिपुलेक किने भयो, कोटीगाउँ किने भयो, बालकोटतिर कोटीगाउँ किने भयो, गुन्जी बनाए भयो कोटेश्वरमै, नाभि खोज्नै जानु पर्दैन, नेको सेरा भेटिहाल्छ, लिपुलेक छँदैछ व्हाइट भडीका घर, त्यही त्यस्तै गर्ने हो कि यो घात हुन्छ सिद्ध। होइन भने दुई देश बिचको द्विपक्षीय हित, भारत पूर्ण रूपले सिन्चित हुन्छ, हिउँदो बर्खालाई पानी पुग्छ र त्यहाँको उत्पादनमा उत्पादकत्व बढ्छ भने र देशमा उताबाट रोयल्टी आउँछ भने हामी त्यही रोयल्टीबाट हाम्रा किसानलाई हामी सब्सिडी दिउँ, हाम्रो किसान घाटा जाँदैन। अनि यिनले फलाएको यहाँ फल्छ, उसले फलाएको यताबाट ल्याउला, यहाँ बसेर उपभोग गर्ने मान्छेलाई घाटा हुँदैन, खानेलाई नि सस्तो, कमाउनेलाई नि मनज्ञ। यस्तो हिसाबले काम गर्ने भने गरौँ, होइन भनेदेखि अब अहिले बालेन आए पछाडि हाम्रा व्यापारीले होइन आँट गर्न नसके त भने उता किनिहालौँला, पैसा नदिकन माल लोड गर्दैन उहाँ, हो कि होइन?
हो
अनि माल लोड पैसा हालिसके पछाडि माल लोड गरे पछाडि हाम्रो केटोले बेलुका निर्णय गरेर माल ल्याउनु नपाउने भनिदियो भने ट्रकका ट्रक तरकारी कुहिहाल्छ। अब पहिला पनि सरकारले आयात गरेर किसानको भाउ घटाएको हो र भारतमा सस्तो पाउने बित्तिकै यहाँको बजार अलिक महँगो हुने बित्तिकै यी कालीमाटीको व्यापारीले मोबाइलमा नम्बर हाले पुग्ने होइन,
हो
त्यति भए चाहिँ नम्बर हाल्दै हाल्ने, हात लिएर गएर अनि गाडी लोड भएर आइहाल्ने, भाउ यहाँ सर्लाकै बनाइहाल्ने। दुई पक्षी हामीलाई पनि सब्सिडी चाहियो, सस्तो ल्याउनु हुँदैन भन्ने होइन नि त। अहिलेसम्म त हाम्रो त गलत हो नि त अभ्यास होइन, भारतबाट नल्याउने। अब भारतबाट नल्याउने भने पछाडि किसानले त पैसा पायो, त्यो त कराउँदैन, थाहा छ होइन। तिनीहरू नबिके पछाडि मात्रै किसानका बारेमा कोही बोलेन भन्छन्, तिनीहरूको बारेमा नि बोल्नु पर्दैन, कसैले आवाज निकाल्नु पर्दैन, अर्थहीन हो त्यो, तातो भुत्लो बोल्नु पर्दैन, उपभोक्ताको बारेमा पनि बोल्नु पर्दैन, यिनीहरूको हितकाम पनि बोलिराख्नु जरुरत छैन, किनभने यी पनि गएको गुर्जेकै हुन्। गोलबडा भाउ 200 पुग्यो भने उनीहरू लम लम पैसा लिने, उपभोक्ता मरो भनेर भन्दैन किसान, भन्छ।
भन्दैन।
काउली 200 रुपियाँ किलोमा बेच्दाखेरि लगानी नाफा, नाफामा 4 गुणा फाइदा थपेर लिएर जाँदाखेरि चाहिँ केही भन्दैन। त्यो रेट भनेको चारजनाले पाउने हो, हाई रेट भने चारजनाले पाउने हो नि त, सब कसैका नभए पछाडि मात्रै मूल्य बढी हुने होइन।
हो।
त्यो थाहा पाइ पाइ के भन्छ, भाउ बढो सरकार भन्छ अर्को। अनि अब खाने बेला पनि उपभोक्ता के भन्छ, 5 रुपियाँ किलोमा आयो भने किसान मरो भन्दैन, ए अहिले त टन्नै आएछ अचार हाल, सुकाएर राख, सस्तोमा आएछ किनिहाल। त्यो किसान मरो यसले पनि भन्दैन, उपभोक्ता मरो त्यसले पनि भन्दैन। उपभोक्ता र किसान दुवै बाँच्नु पर्यो भन्ने मान्छे चाहियो क्या मलाई। किसानलाई पटक पटक 10 पटक घाटा लाग्यो भने भोलिदेखि उत्पादन गर्न सकिँदैन, उपभोक्ताले खान पाउँदैन। उपभोक्ताका गोजीका पैसा जति जम्मै किसानले उछिटाएर लग्यो भनेदेखि उपभोक्तासँग किन्ने पैसा हुँदैन, किन्नेले नकिन्ने पछाडि बेच्छ चाहिँ के कसलाई, अनि फेरि भाउ घटिगयो, अनि एकचोटि नाफा हुन्छ, अर्कोचोटि घाटा लाग्छ, ऊ पनि उठ्दैन। हर समय कन्टिन्यू कमाइहरू होस् किसानको होइन, उपभोक्ताको आफ्नो बजेटले जहिलेलाई पनि धानोस्। एक दुई चिज चाहिँ एबनर्मल चिजहरू, दुई चारवटा वैकल्पिक चिजहरू भएका चिजहरू, अनौठो चिजले अलिकति एबनर्मल रेट गएछन् भने के आपत्ति छैन। कहिलेकाहीँ करेला 200 रुपियाँ किलो पुग्यो, कहिलेकाहीँ काँक्रो 150 रुपियाँ किलो पुग्यो, कहिलेकाहीँ गोलमुढा 200 पुग्यो, कहिलेकाहीँ प्याज 150 हानिदियो, यसले प्रब्लम हुँदैन। देशभित्र उत्पादन गर, उपभोक्ता नमार, किसानलाई डुब्न नदेऊ। यो पोलिसी अप्नाइदियो भने पुग्यो। यो काम राज्यले मात्रै गर्न सक्छ, किसानले सक्दैन, उपभोक्ताले पनि सक्दैन। उपभोक्ताले सक्ने भनेको गोजीमा पैसा छ भनेदेखि महँगो किन्ने हो, नभए भनेदेखि अर्कै गर्ने हो। अब मैले त बेला बेला भाउ तरकारीको भाउले चरम सीमा छोयो भने पछाडि नयाँ आइडिया दिइहाल्छु म। केही गर्नु पर्दैन, तरकारी नकिन, नुन चाहिँदैन, के नुन चाहिँदैन, मसला चाहिँदैन, ग्यास खर्च हुँदैन, अलिक ग्यास कम खर्च हुन्छ, कम खर्च हुन्छ होइन। भुटुन मसला केही पनि हाल्नु पर्दैन। नुन खोर्सानी किन्दा पिँध डेरीबाट दही लिएर आऊ, पिठो भुट खाऊ, पेट अगाइहाल्छ, भोक लाग्दैन, पेट पनि सफा हुन्छ। अब भाउ बढी भयो भने के गर्ने, झ्यापै त्यो गरिदेऊ 20%ले, अनि बजारको डिमान्ड एन्ड सप्लाई मिलिहाल्छ, बजारमा रेट बसिहाल्छ, सस्तो भइहाल्छ, त्यसपछि खाऊ। जापानमा सचेत उपभोक्ता भनिन्छ होइन, कुनै चिजको अनावश्यक भाउ बढ्यो भने नि त्यो चिज किनेर नखाइदिने, धेरै भाउ आएपछि अनि लाटा नबेके पछाडि त घटाउनु पऱ्यो नि, घटाए पछाडि किन्न खाए। अर्को यो किनेर खानेलाई त यो आइडिया लगाउनु पाइयो, किसानलाई त के गर्ने, नफला भन्नु। 3 महिना अगाडि भाउ भएरै रोप्या हो, टिप्दा दिन भाउ आएन भने अर्को दिन राख्न मिल्दैन। किसान अप्ठ्यारो पर्छ। किसानको लागि राज्यले व्यवस्थापन गर्नुपर्छ। राज्यले किन राज्यले गर्नुपर्छ भने हाम्रो दैनिक उपभोग कति हुने हो त्यसको डाटा निकाल, सोभन्दा सो जति हुन्छ त्यति हाम्रो उपभोग, त्यसको 10% मार्जिन राखेर हो, कन्टिन्जेन्सी राखेर 10%को फ्लेक्सिबिलिटी राखेर 8-10%को फ्लेक्सिबिलिटी राखेर त्यो चिज उत्पादन गर्ने नदेऊ दोस्रो चिजमा उत्पादनमा लगाऊ। त्यो गर्ने भने राज्यले गर्ने हो, मल बिउ दिँदै मिलाइदिनु पर्यो। होइन भने जनतालाई यसपालि आलु रोप्नलाई होइन 1 अरब रुपियाँ पैसा विनियोजन गरेको छु अनुदान दिने, गोलीबडा रोप्नेलाई 50 करोड रुपियाँ पैसा अनुदान 1 अरब रुपियाँ पैसा अनुदानको लागि विनियोजन गरेको छु, करेला रोप्नेलाई 50 करोड रुपियाँ पैसा अनुदानको लागि व्यवस्थापन गरेको छु, क्याप्सिकम रोप्ने मान्छेलाई रु 40 करोड रुपियाँ पैसा विनियोजन गरेको छु भनेर छुट्याइदेऊ होइन। आलुको कोटा सिद्धिन्छ, प्याजको कोटा जान्छ, प्याजको कोटा सिद्धिन्छ, गोलबेडाको कोटा लान्छ, कसलाई कहाँनिर छ पहिला निवेदन दिन्छ। अनि सब्सिडी आयो भने फाइदा हुन्छ, सब्सिडी लान थाल्छ। जब मैले सबै चिज फलाइदिन्छन् कुनै पनि चिजको भाउ जाँदैन, कुनै पनि चिजको भाउ गएन नि। अब त्यस पछाडि भारतबाट ल्याए ल्याऊ, नल्याए नल्याऊ, यी छ त किन ल्याउनु पर्यो? पर्छ?
पर्दैन,
जरुरत छ? छैन। होइन भने विश्व बजारमा अहिले पुसा सुद्धा आँप किनेर खाने थालिसक्यौँ हामी काठमाडौँमा। पुसमा मङ्सिर पुसा यत्र यत्र आँप लिएर आएर 450 रुपियाँ किलोमा पाके आँप खान्छौँ हामी।
आँप किनेर
खाएको छैन हामीले, मलेसिया दुबईबाट आएको छैन होइन।
खाएको छ।
त्यसमाथि अस्ट्रेलिया उल्टो देश छँदैछ हाम्रो होइन। अहिले गर्मी छ यहाँ, उहाँ जाडो छ, उहाँ जम्मै हिउँदे बाली फलाइराखिन्छन्, हामी कहाँको बर्खे सिजनका चिजहरू छन्। अहिले हाम्रो बजारमा होइन अङ्गुर आलु यहाँका अहिलेका फलफुलहरू ती छन्। अब उहाँ हिउँदे फलफुलहरू छन्, सुन्तला पाकेर हेरहन्छ उहाँ, सुन्तला पाक्न थालेन। अब भूगोलै त्यस्तो छ, नेचुरलले त्यहाँ छ।
ठिक छ बोधराज सर, यो सँगसँगै अब अलिकति थोरै अर्को विषयमा पनि जाउँ। जुन किसिमको सुदन गुरुङको प्रकरणमा अहिले नयाँ ट्विस्ट आएको छ क्या, हिजोबाट सामाजिक सञ्जालभरि छ्यापछ्याप्ती छ, जुन एक चिनिया व्यक्ति र पत्रकार किशोर श्रेष्ठसँगको गरेको संवाद हजुरले पनि सुन्नुभयो होला।
अलिअलि मैले टुटाफुटा अङ्ग्रेजीमा
त्यहाँ चिनिया व्यक्तिले के भन्छ भने 50,000 रुपैयाँ र एक बोतल रक्सीको कुरादेखि लिएर Sudan Gurung is dangerous for our यसलाई भनेर त्यहाँ संवाद गरेको सुनियो र त्यसमा सरकारले ध्यान आकर्षण गरेको छ, चिनिया दूतावासलाई पत्रचार पनि गरेको छ यी व्यक्ति खोज्नुहोस् भनेर। यो प्रकरण भनेपछि त सुदन गुरुङलाई त फसाउने षड्यन्त्र त गरिरहेको रहेछन् भन्ने कुरा त देखियो नि त होइन। एउटा अडियो त टेप त बाहिरियो,
सुदन गुरुङलाई अब यसमा हामीले यो सुन्नु, यो सुदन गुरुङलाई भनेर हामीले हेऱ्यौँ भने पनि हामी गलत हुन्छौँ, किनभने हामीले इन्भेस्टिगेसन गरिसकेका छैनौँ। किशोर श्रेष्ठलाई पनि त फसाउनु खोजेको हुन्छ नि। अडियोमा राखिएको छ, कालो चस्मा लगाएकी केटी लिएर गएको छ, किशोर श्रेष्ठले लिन नमान्दाखेरिको रक्सी र ऊ मलाई ल्याइदिए पठाइदिए कहाँ भेटौँ भनेर भनेको छैन, लिएर गएर घरमा लिएर गएर छोडिदिएको छ होइन। अफिसको अगाडि राम होइन, जनआस्थाको अफिस अगाडि राखिदिएर हिँडेको छ।
अफिस अगाडि राखेको छ।
अनि अब यसमा तपाईँले सुदन गुरुङ फसाउनु लाग्यो कि किशोर श्रेष्ठ फसाउनु लाग्यो? या को चाहिँ कमी छ भने ए बाबा एउटै भिडियोमा एकतिर तपाईँलाई दिया, अर्कोतिर अर्कोलाई दिया, दुईवटा क्यामेरा यहाँ छ, यी दुईवटा माइक राखेको छ, एउटाले टाइटल राखिदियो होइन। बालेन अब यो देशको अकाट्य व्यक्तित्व रवि जाँदैछन् भारत होइन। अब भारत नेपालको बिचको सम्बन्धमा रविले सगरमाथाको हाइटमा पुर्याउने भनेर लेखिदिनु भयो, एउटाले त्यो पढ्छ होइन। रासोपा रहेछ भने वाह बोद्दाई भन्छ, त्यसले त्यहीँ लेख्छ। अर्को खबरदार रवि गएर त्यहाँ शरणार्थी राणाको जस्तो अथवा अस्तिको हाम्रो धुन्दुको जस्तो हरिबिजो बोक्नुपर्ने अथवा हिजो हेलिकप्टर लिएर आएर नदी आधा छैन भने जस्तो गफ आयो भने त्यो काम छैन। दुई पछि छाती खोल्नु भनेर भनेको छु नि मैले, त्यो काम छैन। त्यस्तो गरौला खबरदार पनि भनेको छ। अब खबरदार बोधराजले गरे खबरदार, भारतमा गएर रविले नेपाल फसाउँदै भनेर अर्को क्यामेराले लेखिदिन्छ टाइटल। अब उसले त्यो टाइटल पढ्ने बित्तिकै मेरो कुरै नसुनिकन रिप यस्तालाई किन लिएर आएको बोल्न, पत्रकारलाई कस्ता पत्रकार नै हुँदो रहेछ लेख्छ त्यसले, त्यो सुन्छ र सुनेदेखि त मलाई गाली गर्दैन थियो नि त्यसले, होइन? त्यसकै लागि भने अब मैले अर्कालाई भने होइन, अरू बुझ्ने त मभन्दा आफै जान्ने छ नि त, नबुझ्नेलाई पो बुझ्नु भनेर भने हो त। अनि एक लाग्ने मान्छेलाई के थेक्न सकिन्छ? दुईटामा टाइटलले त फरक पार्छ भने अहिले सुदन गुरुङ भनेर सुदन गुरुङ सक्न लाग्या पनि भन्नु भएन। किशोर श्रेष्ठले सुदन गुरुङ थप्न पारेको थियो भनेदेखि 50,000का गफ पनि हुँदैन थियो, गफ ठुला नै हुन्थ्यो। त्यो चाइनिज नागरिक नभइकन यहीँबाट होइन चाइनिज बन्दिन नि सक्छ नि के यहाँ होइन, बन्दिनु सक्दैन नि।
भाषा बोल्न त कमी छैन।
प्रचण्डको भन्दा राम्रो त के चित्रबहादुर केसीको भन्दा बुढा नाति झन् राम्रोसँग हजुरबाउको कुरो गर्छन्। बुढा नाति छ नि त गोतामे एदुमेको र चित्रबहादुरका दुईवटा गफ सुन्दाखेरि कुन चाहिँ गफ गर्दाखेरि बुढा बोले भनेर छुट्याउने हामीले होइन। ऋषि धमलाको र सुमन कार्कीको स्वर उस्तै छ,
को ऋषि धमला भने छुट्याउन गाह्रो, भिडियोमा नहेर्ने हो भने त
छुट्याउनु गाह्रो छ। अब त्यसमा प्वाक्क मुखा हान्नु जस्तो र शिवरी पौडेल र अर्को त्यस्तै छ होइन। हुँदा हुँदा जेन्डरै परिवर्तन गरेर होइन आफू निराहार बस्दा निर्जला व्रत बसो, ऊ निर्जला लिएर कता पसो पसो भन्ने बेला महिलाको स्वरमै केटाले हँसाएर आइरहन्छ छैन। यस्तो कुराहरू जम्मै हुन्छन्। यी सबै कुराहरूलाई अब प्रहरीले यसको इन्भेस्टिगेसनमा समाचार बजारमा हल्ला आयो, सोको इन्भेस्टिगेसन गर्न थाल्यो। यो निराधार पनि हुन्छ, आधारवाला नि हुन्छ। एआईको जमाना छ, फेसबुकका कुरा छन्।
ठिक छ। अब के गर्छ, कसरी हुन्छ, के गर्छ त्यो उता होला, आए पछाडिको फेरि हामी छलफल गर्ने नै छौँ। त्यो सँगसँगै हिजो एमाले सचिवालय बैठक पनि बस्यो, त्यहाँ आएका कुराहरू, उठेका कुराहरूदेखि लिएर हजुरले सबै त निहालिराख्नु भएकै छ। जुन के हाम्रो केपी शर्मा ओलीको जुन अध्यक्ष पदको लोभ नि, यो चाहिँ के हो क्या? यो हरेकले छोड भन्दा पनि उहाँ छोड्न नमान्ने, म हट्दिनँ भन्ने, म उठेको म चिनेको मान्छे म किन हट्छु, म त उस्तै पऱ्यो, म त अब गाउँ जान्छु, गाउँ जिल्ला कमिटीबाट उहाँबाट विस्तार गर्दा एमाले अझै बनाउँछु भन्ने हुन्छ। म त केपी शर्मा ओली त एमाले बनाउनेतिर पो लाग्नुभएको छ त अहिले त फेरि।
यतिखेर चाहिँ म अस्तिसम्म ओली सक्ने र एमाले सक्नेलाई मलाई ओली नै चाहिन्थ्यो। मैले जहिले पनि गाली गरेँ अब ती शब्दहरूमा ओलीलाई क्या, हिजो बोलेको कुरामा चाहिँ म गाली गर्दैन, उसले गरेको कुरो सही हो। त्यो हाइट जुन प्राप्त गर्यो एमालेबाट ओलीले, आज ओलीलाई अध्यक्षबाट सिद्ध्याइदियो भने त्यो माटामुनि गएर माटामुनि नै बिलायो। उसलाई माटोमुनि गएका बेलामा कि त मान्छेले चरम उत्कर्षमा पुगेको बेला, जस्तो खेलाडीहरूले गर्छ नि त, फुटबलबाट सन्यास लिने, क्रिकेटबाट सन्यास लिने गर्छ नि, उनीहरू चर्चाको चरम स्थानमा रहेका बेलामा सन्यास लिए भने उनीहरू सदाबहार रूपमा रहन्छन्। अझ अमिताभ बच्चनले त सन्यास लिन्छु भनिसके पछाडि पनि पछि पनि फिल्म खेले उनले होइन, बुढा होगा तेरा बाप, सन्यास पछाडि खेले फिल्म जस्तो लाग्छ मलाई, सन्यास लिन्छु भनेर भने पछाडि चरम प्रचार प्रसारमा गएर चरम प्रगति यही हो, याभन्दा मासतिर म जान सक्दिनँ भन्दाखेरि जस्तो खेलाडीहरूलाई चाहिँ एजले दिँदैन र उनीहरू सरक्क छोड्छन् उमेरले गर्दाखेरि। यसै गरी राजनैतिक व्यक्तिहरू शिलान्यास के त्यो उसको आफ्नो अवस्था जानेर चरम अवस्थामा पुगेको बेलामा छोडे भने त बहुत राम्रो गरे, उनीहरू कहिले पनि तल झर्दैनन्। तर अब माथि पुगेर तल झरे पछाडि यतिखेरै छोड्यो भने अहिलेको समस्या भनेको खड्गप्रसाद कुन माइलो जेठो कुन हो, उनलाई राज संस्था 240 वर्षको गयो, मेरै पाला गयो, म एकचोटि फर्केर त्यो स्थानमा लिएर गएर राखेर मेरा पाला गएको होइन, गए पनि मैले फर्काएर यथास्थितिमा ल्याइदिएँ भने पछाडि हुन्छ कि भनेर उनी कहिलेकाहीँ यसो जनताको माझमा खोज्दै जान्छन्।
होइन। ओलीलाई अनि गिरिजाप्रसाद कोइराला पनि त्यो 62-63 को आन्दोलनसम्म गनाएर पत्रु नाम काङ्ग्रेसको पनि गिरिजा समूहलादेखि बाहेक कसैलाई पनि मन नपर्ने नेताको रूपमा होइन स्थापित भइसकेका थिए। उनले यो समयले उनलाई साथ दियो, माओवादीसँग वार्ता गरे पछाडि फेरि 50-51को भन्दा माथिको हाइटमा गएर उनी बिते। हेर्नुहोस् है, अब ओलीलाई अहिले अब मर्ने बेला एकचोटि एमाले फेरि बिगारे त होइन, आफूले बिगारे आफैले सच्याइदिएर निक्लिनु पाएदेखि हुन्थ्यो भन्ने हिसाबले उनले म अहिले छोड्दिनँ उसले भने भन्दाखेरि गिरिबन्धुले गलत बोले भन्नु हुँदैन होइन। त्यो पर्सनल व्यक्तिले अस्तिनको चाहिँ मभन्दा ठुलो को छ भनेर अहमता बोलेको त्यो हामीलाई चाहिएको थिएन। अहिलेको चाहिँ संयमता बोलेको हो। संयमता चाहिँ अलिअलि काम लाग्छ, संयमतालाई दीर्घकालीन नगरौँ। अहिले संयमता भनेको चाहिँ म नेपालको राजनीतिमा यति माथि गएँ, जीवनमा यो राजनीतिमा बस्दाखेरि होइन जति गाली गरे पनि, भ्रष्टाचारलाई फेर लिएर गए पनि उसले आफ्नो जिम्मेवारीमा भएका बेला फिटिकै सिन्कै नभाँचेको त होइन नि त खड्गीगिरीले होइन। गिरिबन्धु खाए पनि होइन मल्होत्राले त उतारेको छ नि त होइन। अहिले गिरिबन्धु खान नपाउँदाखेरि मल्होत्रा खुम्चिया हो नि त होइन। विशाल ग्रुपलाई राम्रै भएको थियो त, यति ओम्नीले चपाएकै हो नि त, हेप्ने ठोक्नेलाई जोगाएकै हो त होइन। गरेका काम पनि त छ त। भनेपछि भएको जीवनमा अलिअलि कमाएको त्यो पनि माटामुनि जाने भएको हुनाले त्यो कमाइ अलिकता चाहिँ मर्ने बेला सराप्ने ठाउँ नराखौँ भनेर उसले अहिले पद खोज्या हो। यो सान्त्वनामा खोज्या पद हो होइन। एमाले राखेर राख्छ, नराखेर राख्दैन, देशमा कम्युनिस्टै बाँकी रहँदैन, ओली के फर्केर आउनु। अब अहिले म तपाईँलाई भनिदिउँ, काङ्ग्रेस र एमालेका होइन यो जेनजी आन्दोलनभन्दा अगाडिका केन्द्रीय नेताहरू अथवा राष्ट्रिय स्तरका नेताहरूको यिनीहरूको त अर्ती उपदेश यिनकै नातिले पनि सुन्दैन, अब सुन्दैन, यिनकै नातिले सुन्दैन भने घर अर्ती उपदेश पनि यी फेज आउट हो।
भन्नु त
यिनीहरूले सङ्गठन गर्दा पनि गर्दैनन्। नेपाली काङ्ग्रेस अर्को परिमार्जित गरेर सङ्घ फुकेर आउने भनेर भनिन्छन्। अब सङ्घ फुकेर यिनीहरू घाटा जाने हो, मन्दिरमा जाने होइन, घन्टी बज्दै यिनीहरूको सङ्घ घाटा जाने सङ्घ हो। रवि लामिछानेको घन्टी मन्दिरतिर बज्न गयो, झ्यापे चढाइहाल्यो। अब सङ्घ चिन्ह लिएर नेपाली काङ्ग्रेसले पार्टी फुटाएर अर्को पार्टी लिएर आयो भने त्यो सङ्घ एकरो बज्छ, अब बुढेसकाल आउँदैन, केटाकेटीले पो उतिखेर गाडी मोटरसाइकल सिक्न जान्दछ, अब बुढाले जान्दैन। अनि पुग्नु नजाने पछाडि एकरो पुग्नु पऱ्यो, एकरो पुगे पछाडि पुर्याइदिन्छ पशुपति। काङ्ग्रेस एमाले जाने पशुपति हो, सङ्घ पुग्दै भोट आउँदैन, घाटाउँछ पहिला, भोट आउनुभन्दा अगाडि घाटाउँछ। एमालेको पनि त्यही हो, आउँदैन, आउँदैन।
एमाले काङ्ग्रेस सबैकै एउटै हो।
अब यो बालन सरकार गयो भने नि ऊ भारतमा कक्रोच आयो जस्तो होइन, यहाँ साङ्लो बुरो आउँछ, केही लागेन भनेदेखि यहाँ छ नि डाँफेले चुनाव जितिन्छ, कुन दिन कसलाई के रिस उठ्छ त्यही शब्दले लगाइदिन्छ, अर्को आइदिन्छ। अब जेन्जी जेन्जी भनेर कराउँछन्, जेन्जी को, जेन्जी को, झिन्जीले जेन्जी भनिदियो र झिन्जी बनाइदिएर रेन्जी पारिदिइसक्यो। अब जेन्जीको औचित्य सिद्धिसक्यो, फेज आउट भइसक्यो जेन्जी, अब देशबाट गइसक्यो त। अब बोल्नेलाई मात्रै बाँकी हो, अरू कसैलाई पनि छैन, अब सकिसक्यो। 72को भुइँचालो जस्तै हो, 72को भुइँचालो जस्तै हो। मरेका गए, बाँचेकाले यहाँ प्रगति गरेर हैरान छ अहिले।
ठिक छ,
बाँचेकाले मरेर सम्झेर बसिन्छ, हद्द गरे 12 गते, यो 12 14 गते 15 गतेतिर पर्छ, वैशाख एकचोटि श्राद्ध गर्छ मरेकाको सब परिवारले, त्यति हो, अरू केही पनि हुँदैन।
जहाँ जाँदै अन्तिममा के भन्नुहुन्छ?
के भन्नु, भन्नै हिँड्यो, अर्को ठाउँ भन्नु छ, अर्को ठाउँ पनि बोलाएको छ, जानु छ, अनि कति भन्नु।
थप भन्न बाँकी केही छ छुटेको? ल यहाँलाई मेरो समाजलाई यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।